सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको डीपीआर समेत बनाउने बाँकी। यसै आर्थिक वर्षभित्र अँध्यारो मुक्त प्रदेश बनाउने सरकारको लक्ष्य पूरा नहुने पक्का। सेती प्रादेशिक अस्पतालका लागि 1.75 करोडमा खरिद गरिएको अक्सिजन प्लान्ट महिनौदेखि थन्कियो। सञ्चालनका लागि सामाजिक विकास मन्त्रालयले अस्पतालसँग समन्वय नै गरेन। कैलालीमा भयावह बन्दै गएको लागु औषधको कारोबार रोक्न सक्रियता बढाइएको प्रहरीको दावी। सेवनकर्ता र ओसार पसारमा संलग्नलाई भारतीय सुरक्षाकर्मीको समन्वयमा पक्राउ गरिँदै। मनज्ञ आम्दानी हुन थालेपछि सुदूरपश्चिममा माछा पालन व्यवसायतर्फ युवाहरूको आकर्षण बढ्दो। 2500 बढी किसान व्यावसायिक माछा पालनमा सक्रिय रहेको मत्स्य विकास केन्द्रको दावी। र प्रदेशको अस्थायी राजधानी धनगढीमा जनप्रतिनिधिका चुनावी आश्वासन पूरा हुने आशै आशमा नगरवासीका 2.5 वर्ष बित्दै कटान रोक्न तटबन्धन गर्ने योजना पनि भाषणमै सीमित।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 1 मा खोपले एक शिशुको ज्यान लिएको छ। घण्टेश्वर स्वास्थ्य चौकी अन्तर्गतको खारखोप केन्द्रमा मंगलबार खोप लगाएका स्थानीय टेकबहादुर मल्लका 4 महिनाका नाति प्रवीणको मृत्यु भएको हो। परिवारका सदस्यले खोपकै कारण ज्यान गएको दावी गरेका छन्। मंगलबार दिउँसो 2 बजे खोप लगाएर प्रवीणलाई घर लगिएकोमा राति सुतेको अवस्थामा मृत्यु भएको थियो। शिशुलाई डिपिटी पेन्टा खोप लगाइएको स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले स्वीकार गर्नुभयो, तर खोपकै कारण मृत्यु भएको अहिले नै भन्न नसकिने उहाँले बताउनुभयो। उहाँका अनुसार मृतक शिशुको पोस्टमार्टमपछि के कति कारणले मृत्यु भयो भन्ने बारेमा थाहा हुने बताउनुभयो। पोस्टमार्टमका लागि शिशु मृतकको शव धनगढी ल्याइएको छ। घण्टेश्वर स्वास्थ्य चौकीका इन्चार्ज हिरा भट्टले नै खोप लगाउनु भएको थियो। धनगढीको सेती प्रादेशिक अस्पतालका लागि 1.75 करोडमा खरिद गरिएको अक्सिजन प्लान्ट महिनौदेखि थन्किएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको 1 करोड 74 लाख बजेटमा खरिद गरिएको अक्सिजन प्लान्ट महिनौदेखि थन्किएको हो। सुरुमा महिनौसम्म आपूर्तिकर्ताले अन्यत्र थन्क्याएको अक्सिजन उत्पादन गर्ने मेसिन अर्थात् अक्सिजन जेनेरेटर प्लान्ट अहिले सेती प्रादेशिक अस्पतालमा थन्काइएको छ। टेन्डर कमिसनको चलखेलमा धनगढीको डीबी मेडिसिनलाई दिन खोजेको भन्दै सुरुवातदेखि नै खरिद प्रक्रिया विवादित बनेकोमा अहिले उपकरण खरिद गरेको महिनौ भइसक्दा समेत सञ्चालनका लागि कुनै प्रक्रिया अगाडि बढ्न नसकेको हो। अस्पतालले उपकरण एउटा कोठामा राखिएको बताएको छ भने आपूर्तिकर्ताले भने जडान भइसकेको दावी गरेको छ। धनगढी आउनुभएका आपूर्तिकर्ताका इन्जिनियर सुशील कुमार सिंहले अक्सिजन प्लान्ट जडान भइसकेको बताउनुभयो। यता अस्पतालका मेसु डाक्टर हिमराज पाण्डेले भने उपकरण एउटा कोठामा मात्रै राखिएको बताउनुभयो। अहिले अक्सिजन प्लान्ट सञ्चालनका लागि मन्त्रालयसँग कुनै समन्वय हुन सकेको छैन। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले जडानका क्रममा भोल्टेजको समस्या देखिएको बताउँदै छिट्टै जडान गरी सञ्चालनमा ल्याउने तयारी रहेको बताउनुभयो। अक्सिजन प्लान्ट खरिदको प्रक्रिया गत आर्थिक वर्ष।
देखि नै सुरु भए पनि खरिदका क्रममा चाहेको आपूर्तिकर्तालाई दिने चलखेल भएको भन्दै सर्वोच्चमा उजुरी परेको थियो। सर्वोच्चको मुद्दा किनारा नलागे पनि उपकरण खरिद गर्दै लामो समयदेखि थन्काइएको हो। सेती अस्पतालले अक्सिजन प्लान्ट नहुँदा सिलिन्डर खरिदमै वर्षेनी 50 देखि 60 लाख खर्च गर्दै आएको छ। अस्पतालमा गम्भीर प्रकृतिका बिरामीको चाप अत्यधिक भएका बेला एक दिनमै 25 देखि 30 हजारसम्मको अक्सिजन आवश्यक पर्ने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर बनाउने प्रक्रिया समेत अगाडि बढेको छैन। प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 मा अल्पकालीन बजेट मार्फत सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको डीपीआर बनाउने प्रक्रिया समेत अगाडि बढ्न नसकेको हो। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार प्रदेशका चारवटा आयोजनाको सम्भाव्यता अध्ययन भइसकेको छ। प्रदेश सरकारले डडेलधुराको महाभारतबाट निस्कने शीर्षघाटको कटान जाने नहरमा 3 मेगावाट, टोटीको बिपिनगर क्षेत्रमा पर्ने ठुलीघाटबाट 3 र बैतडीको सुर्नयाघाटमा 540 किलोवाट विद्युत उत्पादन गर्न सकिने प्रारम्भिक अध्ययन गरेको थियो। चारवटै जलविद्युत आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन भइसके पनि अहिले अन्य प्रक्रिया अगाडि बढ्न नसकेको प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले स्वीकार गर्नुभयो। मन्त्री पठान सिंह बोहराले संघीय सरकारले 3 मेगावाटसम्मका आयोजना स्थानीय र 3 देखि 15 मेगावाटसम्मका आयोजना प्रदेश सरकारलाई बनाउन निर्देशन दिएको बताउँदै सम्भाव्यता अध्ययन भएका आयोजना मध्ये दुईवटाको चालु आर्थिक वर्षभित्रै डीपीआर बनाउने तयारी भइरहेको बताउनुभयो। उहाँले दुईवटा आयोजनाको डीपीआर तयार पार्दै अर्को आर्थिक वर्षमा निर्माणको चरणमा जाने तयारीमा प्रदेश सरकार रहेको बताउनुभयो। झण्डै 12 लाख सुदूरपश्चिमवासी विद्युतको पहुँच बाहिर रहेको अवस्थामा संघीय सरकारको बजेटमा यसै वर्षभित्र सुदूरपश्चिमलाई अँध्यारो मुक्त बनाउने योजना लिएको छ। प्रदेशमा झण्डै 20,000 मेगावाट विद्युत उत्पादनको सम्भावना भए पनि उत्पादन 41 मेगावाट मात्रै छ। वर्षौंदेखि ठूला जलविद्युत आयोजना अलपत्र परेका कारण निजी क्षेत्र र सरकारी क्षेत्रको लगानी पनि बढ्न सकेको छैन। तर झण्डै 100 मेगावाट विद्युत उत्पादनका लागि आधा दर्जन आयोजनाहरू पाइपलाइनमा रहेको विद्युत प्राधिकरण सुदूरपश्चिमले जनाएको छ। सुदूरपश्चिममा 750 मेगावाटको पश्चिम सेती, 10,800 मेगावाटको कर्णाली चिसापानी, 900 मेगावाटको माथिल्लो कर्णाली, 7000 मेगावाटको पञ्चेश्वर बहुउद्देशीय परियोजना लगायतका आयोजना रहेका छन्। चमेलिया र कालङ्गा गाड क्षेत्रमा 150-150 मेगावाटको क्षमता छ। सेती, महाकाली, कर्णाली लगायतका दर्जनौं नदीहरूमा विद्युत उत्पादनको ठूलो सम्भावना भए पनि निजी क्षेत्रलाई भित्र्याउन सरकारले ध्यान दिन सकेको छैन। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, डिपी पाइप, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, Hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीमा पछिल्लो समय भयावह बन्दै गएको लागु औषध दुर्व्यसनी रोक्न सक्रियता बढाइएको दावी गरिएको छ। जिल्लामा भारतीय सीमा क्षेत्रबाट लागु औषध दुर्व्यसनी ओसार पसार गरी कारोबार गर्ने क्रम बढेपछि दुर्व्यसनीमा फस्नेहरूको संख्या पनि वृद्धि हुँदै गएका बेला सक्रियता बढाइएको दावी गरिएको हो। लागु औषधकै कारण समाजमा आपराधिक गतिविधि वृद्धि भएपछि प्रहरीले नियन्त्रण बढाइएको जनाएको छ। अहिले लागू औषध र ओसार पसारमा संलग्नहरूलाई भारतीय सुरक्षा अधिकारीसँगको समन्वयमा पक्राउ गर्न थालिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बस्ने दिपेन्द्र सिंह सोमबार मात्रै लागु औषध ब्राउन सुगर सहित गौरीफन्टा नाकामा पक्राउ परेका छन्। गौरीफन्टा प्रहरी र एसएसबी को संयुक्त चेक जाँचका क्रममा सिंहलाई 6.8 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। अहिले सिंह विरुद्ध भारतीय प्रहरीले नै मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। कैलालीमा सीमावर्ती भारतीय बजारबाट लागु औषध ओसार पसार गर्ने र सीमा क्षेत्रमै लुकीसिपी सेवन गर्नेहरूमाथि दुवै देशका सुरक्षा अधिकारीको समन्वयमा निगरानी बढाउँदै नियन्त्रण अभियान थालिएको छ। कैलालीमा पनि लागु औषध सेवन र ओसार पसारमा संलग्न भारतीय नागरिक पक्राउ परेका छन्। पछिल्लो समय मात्रै प्रहरीले 3 जना भारतीय विरुद्ध मुद्दा नै चलाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब प्रेक्षक दक्ष कुमार बस्नेत।
लागु औषधको भनेको जहाँ घटना हुन्छ त्यही नै मुद्दा दर्ता हुन्छ। नेपालको भए पनि इन्डियामा बरामद भयो अथवा इन्डियामा पक्राउ पर्यो भने इन्डियामै मुद्दा चल्छ र नेपालमा इन्डियन व्यक्ति कोही इन्डियन सिस्टम आएर लागु औषध बेचबिखन गरिरहेछ अथवा लागु औषध सेवन गरिरहेछ भने यता नै मुद्दा चल्छ, यता नै चलिरहेछ। अहिले हामीले 3 जना भारतीय नागरिकलाई मुद्दा चलाएको छौँ।
कैलाली प्रहरीले पछिल्लो 4 महिनाको अवधिमा मात्र लागु औषध ओसार पसार र सेवनकर्ता समेत गरी 69 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। मक्सिरमा मात्र 12 जना पक्राउ परेका छन्। अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा 122 धुनुवा रहेकोमा 34 जना लागु औषध सेवनकर्ता नै रहेका छन्। खुला सीमा नाकाका कारण कैलालीमा लागु औषध भयावह बनेको दावी गरिँदै आएको छ। तर अहिले भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, भारतीय प्रहरी र एसएसबी को समन्वयमा सीमा क्षेत्रमा निगरानी बढाइएको बताइँदै आएको छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, भारतीय सुरक्षाकर्मीहरूसँग हाम्रो बारम्बार मिटिङहरू भइरहेछ र अनौपचारिक औपचारिक रूपमा कुराहरू भइरहन्छन्। त्यही क्रममा पछिल्लो समय हामीले दिएको इन्फर्मेसन र उहाँहरूबाट आएको इन्फर्मेसन हामीले तत्कालै त्यसको इन्फोर्समेन्ट काम गर्ने काम गरेका छौँ। तत्कालै हामीले कार्यान्वयनमा लिएका छौँ र विभिन्न व्यक्तिहरू नियन्त्रणमा आएको छन्।
कैलालीमा लागु औषधको बिगबिगी हुनुको पछाडि सीमावर्ती भारतीय बजार नै प्रमुख कारण भएको कुरामा दुईमत नभएको प्रहरी अधिकारीले बताउँदै आएका छन्। धनगढीमा सबैभन्दा बढी गौरीफन्टा नाका भएर लागु औषध भित्रिने गरेको छ भने कतिपय युवाहरू त लागु औषध सेवन गर्नकै लागि भारतीय बजार जाने गरेका छन्। अहिले त्रिनगर नाकामा एसएसबी र गौरीफन्टा प्रहरीको नेतृत्व पनि फेरिएको छ। उनीहरूले पनि सीमामा संयुक्त चेकजाँचलाई निरन्तरता दिँदै आएका छन्। सीमा क्षेत्रमा लागु औषधमा कडाई गरिएपछि आपराधिक गतिविधि नियन्त्रणमा समेत महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। फेरि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब प्रेक्षक दक्ष कुमार बस्नेत।
लागु औषध सेवन गरिसकेपछिका एउटा त सार्वजनिक डिसअर्डर अथवा पब्लिक डिसअर्डर अथवा सार्वजनिक अशान्ति फैलाउने व्यक्तिहरू त्यत्तिकै रहन्छन्। अर्को के हुन्छ भन्दा लागु औषध त त्यत्तिकै त प्राप्त हुँदैन। सुरु सुरुमा कसैले साथीभाइ अथवा कुनै किसिमले आउला, तर त्यसपछि बारम्बार गर्दाखेरि त कतै न कतैबाट पैसाको जुगाड गर्नुपर्छ। त्यो गर्दाखेरि चोरीका घटनाहरूमा संलग्न हुने, अन्य खालका आपराधिक गतिविधिमा संलग्न हुने अवस्था चाहिँ देखिन्छ।
लागु औषध सेवनकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गएपछि धनगढीमा चोरी, डकैती, लुटपाट जस्ता घटनामा पनि वृद्धि भएको छ। केही समय धनगढीमा चोरी डकैतीका घटनामा कमी आए पनि अहिले फेरि चोरी हुने क्रम सुरु भएको नगरवासीको गुनासो छ, जसमा अधिकांश लागु औषध सेवनकर्ताकै बढी संलग्नता हुने गरेको छ। त्यसैले लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न सकेमा अपराध नियन्त्रणमा पनि सहयोगी भूमिका खेल्ने अपेक्षा गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, कैला मनग्गे आम्दानी हुन थालेपछि सुदूरपश्चिममा माछा पालन व्यवसायतर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ। कैलाली, कञ्चनपुर सहित पहाडी जिल्लामा पनि माछा पालन व्यवसाय बिस्तारै फस्टाउँदै गएको हो। अहिले व्यावसायिक रूपमै माछा पालन गर्ने किसानको संख्या बढ्दै गएको मत्स्य विकास केन्द्र कैलालीले जनाएको छ। माछाको माग बढेसँगै माछा पालनमा समेत किसानको आकर्षण बढ्दै गएको र बजारमा पनि ठूलै समस्या नभएको किसानहरूको भनाइ छ। अहिले सुदूरपश्चिमका 2500 कृषकले व्यावसायिक रूपमा माछा पालन व्यवसाय गर्दै आएका छन्। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 बनसाहका किसानले विगत 25 वर्षदेखि भुरा उत्पादन गर्दै आएका छन्। खजुवा टोलका किसान पल्टु चौधरीले वार्षिक 2 करोड 68 लाख भुरा उत्पादन गरेर आमदानी गरिरहनु भएको छ। 3.5 बिघा क्षेत्रफलमा माछा पालन गरी उहाँले वार्षिक 30 लाख बराबरको कारोबार गरिरहनु भएको छ। जसमध्ये खर्च कटाएर वार्षिक रूपमा 15 लाखसम्म मुनाफा कमाइरहेको उहाँको भनाइ छ।
मलाई त 25-26 वर्ष भइसक्यो। खन्ती पढ्ने बेलामा अब खन्तीमा खेती नहुने हुनाले मैले पनि अब कता के गरौँ यसमा गरे ठिक होला भनेर उता सल्लाह लिँदै माछातिर गइयो। अब अरू देश जानुभन्दा त अब दुःख गर्नुभन्दा त यहीँ आफै 30 लाखसम्मको हुन्छ। अब खर्च घटाएर मेन मुनाफा हेर्दाखेरि त्यही हो 15 लाख। लेबरहरू पनि लाग्छन्, अब घरको सदस्य पनि। सुरुवातीमा मलाई त्यति फाइदा त भएन हेर्नु, फेरि पनि अब खन्ती भयो, खन्तीमा लागि परे, अब ट्रेनिङ गरेको थिएन, ट्रेनिङ गर्दै गए, सिप सिक्दै गए, भनौँ अगाडि बढ्दै गए। त्यसरी क्रमशः पहिला 2 पोखरी हो, 2 पोखरीबाट 3, 3बाट 4, 4बाट 5, यस्तै क्रमशः गरेको। हामीले भुरा उत्पादन गर्ने हो। भुरा उत्पादन गर्नलाई सप्लाईको लागि गाडीको व्यवस्था, बाटोको व्यवस्था हुनुपर्छ। समस्या भनेको सब त्यसै माछामा केही छैन। अब सुधारको माउ नेपाल सरकारले पहिले दिएन होइन, त्यसैले हामीले त्यति नस्ल सुधार नभएका माउबाट दिइरहेको थिए। अब नस्ल सुधार माउ दिएपछि चाहिँ अब राम्रो हुने भयो।
कैलालीको गेटाका स्थानीय मानबहादुर चौधरी पनि विगत 20 वर्षदेखि माछा पालनमा सक्रिय हुनुहुन्छ। 1 बिघा क्षेत्रफलमा ताल बनाएर माछा पालन सुरु गर्नुभएका उहाँले अहिले 7 बिघामा 18 पोखरी निर्माण गरी माछा पालन गरिरहनु भएको छ। माछा पालनबाट परिवारको खर्च धानेर बचत समेत हुने गरेको छ।
20 वर्ष भइसक्यो। सुरुमा पहिले साढे मेरा मात्रै उठाएँ, माछा धेरै भाग्यो, बिस्तारै गर्दै गर्दै अब अहिलेसम्म यति पुगेका छौँ। मेरो 7 बिघासम्म छ। एकाटीमा 1 बिघा बाटो गरेका छौँ। 18वटा छ अहिले। अब खर्च भनेको त्यसैमा हो बढी। एकदम सन्तुष्ट छौँ, सबै परिवार लागेका छौँ होइन। माछा अब व्यवसाय भनेको राम्रै हो। अब केटाकेटी पनि अब हेर्न सकिने, दाना झोल पनि हाल्न सकिने होइन, अरूभन्दा राम्रै छ।
सुदूरपश्चिमका किसानलाई माछा पालनतर्फ आकर्षित गर्न कैलालीमा मत्स्य विकास केन्द्र राखिएको छ। विक्रम सम्वत 2036 सालदेखि भुरा उत्पादन गर्दै आएको मत्स्य पालन केन्द्र कैलालीले वार्षिक 2.5 करोड भुरा बिक्री गरिरहेको हो। सुदूरपश्चिमका 9वटै जिल्ला तथा अन्य प्रदेशमा समेत भुरा निर्यात गरिरहेको मत्स्य विकास केन्द्रले वार्षिक 40 देखि 45 लाखको राजस्व संकलन गर्ने गरेको जनाएको छ। मत्स्य विकास केन्द्र गेटा कैलालीका प्राविधिक सहायक महेश दत्त भट्ट।
यो मत्स्य विकास केन्द्रले मेन गरेर सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा भुरा बिक्री वितरण गर्दै आइरहेको छ। त्यसको साथसाथै हाम्रो बाँके बर्दिया जिल्लाहरूमा पनि यहाँबाट चाहिँ भुराहरू जान्छ। हाम्रो वार्षिक लक्ष्य चाहिँ भुराको 2 करोड 50 लाख वार्षिक लक्ष्य हो। त्योभन्दा नै बढी बिक्री वितरण भइरहेको छ। मत्स्य बीज उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्ने र निजी क्षेत्रको संलग्नतामा चाहिँ राष्ट्रिय मत्स्य उत्पादनलाई टेवा पुगाउने हो। त्यस्तै मत्स्य उत्पादन गर्न प्रभावकारी प्रविधिहरू परिमार्जन गरेर चाहिँ तालिम तथा प्रसारको माध्यमबाट चाहिँ कृषक समक्ष पुर्याउने हो। त्यसको साथसाथै खेर गइरहेको जलाशयहरूको सदुपयोग गर्ने, कृषकलाई चाहिँ अभिप्रेरित गरी रोजगारीका अवसरहरू सिर्जना गरेर चाहिँ कृषकको आय स्तरमा चाहिँ वृद्धि पुर्याउने यसको अर्को लक्ष्य।
मत्स्य विकास केन्द्रले सहयोग गर्न थालेपछि यस क्षेत्रमा माछा पालनका किसानहरू पनि आकर्षित भएका हुन्। माछा पालन व्यवसाय धेरै झन्झटिलो नहुँदा समेत अधिकांश किसानहरू यसतर्फ आकर्षित भएका हुन्। परिवारका सदस्यले समेत सहयोग पुर्याउने हुनाले माछा पालन व्यवसाय फस्टाउँदै गएको किसानहरूको भनाइ छ। अहिले कैलालीका साना तथा ठूला किसान गरी प्राकृतिक तालबाट 194 जना किसानले माछा पालन गरिरहेका छन्। कञ्चनपुरका 48 तालबाट किसानहरूले माछा पालन गरिरहेका छन्। किसानहरूलाई विभिन्न तालिमहरू दिएर मत्स्य पालन केन्द्रले माछा पालनतर्फ आकर्षित गर्ने गरेको छ। फेरि मत्स्य विकास केन्द्र कैलालीका नायब प्राविधिक सहायक भट्ट।
कैलाली र कञ्चनपुरमा नयाँ पोखरी निर्माण गर्ने क्रम चाहिँ बढिरहेको र घोलतालहरूमा पनि पहिले खेर गइरहेका घोलतालहरूमा अहिले स्थानीय निकायहरूले चाहिँ ठेक्का टेन्डर मार्फत चाहिँ त्यस्तो घोलतालहरूलाई पनि खाली राख्नु हुँदैन, मत्स्य उसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तिनीहरू पनि युज भइरहेको अवस्थामा चाहिँ हामीले यहाँबाट मात्रै भुरा उत्पादन गरेर उनीहरूलाई किसानको माग अनुसार चाहिँ पूर्ति गर्न सकिरहेको अवस्था छैन। हाम्रो वार्षिक लक्ष्य हो। यो लक्ष्य चाहिँ हामीले किसानहरूले चाहिँ सुलभ मूल्यमा चाहिँ यहाँबाट लिएर जानुहुन्छ। हाम्रो मत्स्यपालक किसानहरूले चाहिँ व्यावसायिक अब 2500 किसानहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ माछातिर आकर्षित भएको त्यसैले रोजगारीको मुख्य पेसाको रूपमा लिइरहेका किसानहरू चाहिँ साना किसानहरू पनि छन्, ठुला किसानहरू पनि छन्। अरू व्यवसायहरूभन्दा सहज तरिकाले चाहिँ गर्न सकिने सजिलो भएकोले चाहिँ यतातिर किसानहरू चाहिँ आकर्षित भइरहेको अवस्था हो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
डडेलधुरामा बस र जीप एक आपसमा ठोकिएपछि 3 जना घाइते भएका छन्। जिल्लाको गन्याबधुरा गाउँपालिका 3 खसरा खोलामा बस र जीप एक आपसमा ठोकिँदा 3 जना घाइते भएका हुन्। बुधबार दिपायलबाट धनगढीतर्फ आइरहेको ना 4 ख 3605 नम्बरको बस र डडेलधुराबाट दिपायलतर्फ गइरहेको से 1 जा 9037 नम्बरको जीप एक आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। सडक साँघुरो भएका कारण बस र जीप ठोकिएको प्रहरीको अनुमान छ। गाडीमा सामान्य क्षति पुगेको बताइएको छ। बस र जीप एक आपसमा ठोकिँदा यात्रुहरू हुत्तिएका कारण घाइते भएको प्रहरीले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा जनप्रतिनिधिका चुनावी आश्वासन पूरा हुने आशै आशमा नगरवासीका 2.5 वर्ष बित्न थालेका छन्। नगरवासीका दैनिक जीवनसँग जोडिएका समस्यालाई चुनावी एजेन्डा बनाई निर्वाचित भएका जनप्रतिनिधिका आश्वासन पूरा गर्छन् कि भन्ने अपेक्षामै 2.5 वर्ष बित्नै लागेको हो। तर चुनावका बेला बाँडेका कटान नियन्त्रण गर्ने लगायतका दर्जनौं एजेन्डा जनप्रतिनिधिको भाषणमै सीमित भएका छन्। धनगढीमा वर्षातमा हुने नदी तथा खोलाको कटानको समस्या कायमै रहे पनि जनप्रतिनिधिले आश्वासन पूरा गर्छन् कि भन्ने झिनो आशा नगरवासीले मारेका छैनन्। तर धनगढीका जनप्रतिनिधिले अहिले चुनावी नारा पूरा गर्न प्रदेश सरकारलाई सहारा बनाइरहेका छन्। सुनौ यसै विषयमा तयार पारिएको टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 को सुन्दरी टोलका स्थानीय राजेन्द्र कठरियाको घर पछाडिको जमिन प्रत्येक वर्ष नालाले काट्दै गएको छ। उक्त क्षेत्रमा पर्ने कैलाली नालाले सुन्दरी र विष्णु टोलका स्थानीयको जग्गा प्रत्येक वर्ष कटानमा मासिँदै गएको भए पनि उपमहानगरपालिकाले चासो नदिएको गुनासो उहाँको छ। सरोकारवालासँग पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरिएको छ।
वर्ष हजुरको समयमा सब काटेर छ, पानी आएर कोही यहाँ भन्यो भने हजुरको यस्तै कोही हेर्दैनन्, काटेर छ। त्यस्तो हामीले भनेको सुन्दैनन्, धेरै काटिदिएको छ।
कठरिया एक प्रतिनिधि पात्र मात्रै हुन्। उहाँ जस्तै सुन्दरी र विष्णु टोलका अधिकांश स्थानीयलाई कैलाली नालाले प्रभावित पार्दै आएको छ। विगत लामो समयदेखि केन्द्रीय सरकारसँग समेत तटबन्धको माग गर्दै आएका उक्त क्षेत्रका स्थानीय प्रदेश र स्थानीय सरकार समक्ष पटक पटक पुगिसकेका छन्। वर्षेनी दुवै टोलका स्थानीयको जग्गा मासिँदै गएको छ, तर स्थानीय सरकारको प्रतिनिधित्व गर्दै आएको धनगढी उपमहानगरपालिका मुखदर्शक बनेको आरोप स्थानीयको छ। अर्का स्थानीय लबरा चौधरी।
खेत काटिरहेछ, मैले भने नि तपाईँ हेर्नु हो, त्यो काटिरहेछ। त्यो अब यसलाई तटबन्धन गरिदिएपछि त हामीलाई त सजिलो हुन्छ, अहिले अब काट्दैन। हेर्नुहोस् यहाँ मेडै छैन। अब त्यसैलाई भने हो गर्छु भनेर भन्दै थिएँ, खोइ कहिले पो गर्ने हो। अहिले साल यत्रो लगिदियो, यिनीहरू माछा त्यहाँसम्म त्यो अहिले साल भर्खरै गएको, प्रत्येक वर्ष गइरहेछ, घरको सिधै जान लाग्छ नि। हेर्नुहोस् यहाँ हानेर 3 कट्ठा जति गयो होला।
यता धनगढी उपमहानगरपालिकासँग भने उक्त क्षेत्रको कटान समस्यालाई समाधान गर्नको लागि कुनै योजना छैन। तर वडा नम्बर 13 मा मात्रै अधिकांश बस्ती कैलाली नालाले प्रभावित गरेको छ। स्थानीयले बारम्बार आग्रह गरेपछि सुदूरपश्चिम प्रदेश सरकारसँग तटबन्धका योजनाको लागि माग गरिएको दावी धनगढी उपमहानगरपालिकाको छ। वडा नम्बर 13 का वडाध्यक्ष विजयराज जोशी।
यो
झलारी नालाले छारो चाहिँ कटान गरेको अवस्था त खासै छैन, के के ठाउँहरूमा छ, झलारी पुलनिर छ, त्यो गरेर कैलाली पनि पुलनिर छ, केही व्यक्तिहरूको जमिनको एरियातिर पनि छ। त्यसको लागि चाहिँ अब हामीले खासै वडा लेभलबाट चाहिँ त्यस्तो किसिमको तटबन्धको व्यवस्थापन केही गरेका छैनौँ। तर हामीले चाहिँ यो प्रदेश सरकार मार्फत चाहिँ एक दुई ठाउँको लागि चाहिँ यो पाला पहल गरेको अवस्था छ र त्यो योजना पर्छ।
चुनावी प्रचार प्रसारको दौरानमा धनगढीका जनप्रतिनिधिले नगरवासीको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने मुद्दालाई चुनावी नारा बनाएका थिए, तर अहिले भने अनेक कारण देखाउँदै एजेन्डा पूरा गर्नबाट उनीहरू पन्छिरहेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अन्तर्राष्ट्रियकरण गरेर भए पनि भारतले मिचेको नेपाली भूमि फिर्ता लिनुपर्ने बताउनु भएको छ। हिजो धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भारतले मिचेको नेपाली भूमि फिर्ता गराउन सरकारले कूटनीतिक पहल गर्नुपर्ने र फिर्ता नभए यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने बताउनुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका केसीले मिचिएको भूमि फिर्ता गराउन सरकारले जुन रूपमा कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो। मिचिएको भूमि फिर्ता गराउन दबाव सिर्जना गर्नका लागि कालापानी अभियान अन्तर्गत मोटरसाइकल र्यालीका साथै विभिन्न 12 ठाउँमा सभा गरिएको सो पार्टीले जनाएको छ। एउटा खेल खबर। धनगढीमा भइरहेको मेयर एसपीए कप महिला भलिबल प्रतियोगिता सेमिफाइनल समीकरण पूरा भएको छ। प्रतियोगिताको दोस्रो दिन लिगको चरणका 7 खेलहरू सम्पन्न भएसँगै अन्तिम चारको समीकरण पूरा भएको हो। समूह एबाट विजेता बन्दै वीरेन्द्र विद्या मन्दिर टिकापुर र उपविजेता बन्दै आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमी सेमिफाइनल पुगेका छन्। समूह बीबाट भने जनता नमुना मावि बेलौरी विजेता र दुर्गा लक्ष्मी उच्च मावि उपविजेता बन्दै सेमिफाइनल पुगेका छन्। सुदूरपश्चिमाञ्चल एकाडेमीको आयोजनामा भइरहेको मेयर एसपीए कप अन्तर क्याम्पस महिला भलिबल प्रतियोगितामा हिजो खेलेका 3 खेलमा वीरेन्द्र विद्या मन्दिरले जित हात पारेर समूह ए को शीर्ष स्थानमा रहेको हो। वीरेन्द्रले पहिलो खेलमा एक्सिस विद्याश्रमलाई 25-7 र 25-6 ले हराउँदा दोस्रो खेलमा दुर्गालक्ष्मी बहुमुखी क्याम्पसलाई 25-7 र 25-20 को सेटमा हराएको हो। तेस्रो खेलमा आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमीलाई 25-21, 13-25 र 25-19 को सेटले हराएको हो। हिजो नै भएको खेलमा आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमीले एक्सिस विद्याश्रमलाई 25-12 र 25-12 को टिम सेटमा हराएर समूह ए को उपविजेता बनेको हो। समूह बी तर्फको खेलमा हिजो भएका दुवै खेल जित्दै जनता नमुना मावि कैलाली समूह विजेता बनेको छ। जनताले पहिलो खेलमा कैलाली बहुमुखी क्याम्पसलाई 22-25, 25-11 र 25-13 को सेटमा हराउँदा दोस्रो खेलमा दुर्गालक्ष्मी उच्च माविलाई 25-14 र 25-10 को सोझो सेटमा हराएको हो। हिजो नै भएको अर्को खेलमा दुर्गालक्ष्मी उच्च माध्यमिक विद्यालयले कैलाली बहुमुखी क्याम्पसलाई 25-19 र 25-13 को सेटमा हराएको हो। प्रतियोगिताको पहिलो सेमिफाइनलमा सुदूरपश्चिमाञ्चल एकाडेमी र जनता नमुना मावि तथा दोस्रो सेमिफाइनलमा वीरेन्द्र विद्या मन्दिर र दुर्गालक्ष्मी उच्च मावि प्रतिस्पर्धा गर्नेछन्। सेमिफाइनल र फाइनल खेल आज नै हुने प्रतियोगिताका संयोजक भागीराम बखरियाले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकाको सहयोगमा भइरहेको प्रतियोगिताको विजेताले नगद 50,000, उपविजेताले नगद 25 र तेस्रो हुने टिमले नगद 12,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। जिल्लाभरिका 7 टिमको सहभागिता रहेको मेयर एसपीए कप अन्तर क्याम्पस महिला भलिबल प्रतियोगिता लिग कम नकआउटका आधारमा सञ्चालन भइरहेको छ। र दुर्घटना विरुद्ध सचेतना जगाउन डडेलधुरामा स्लो मोटरसाइकल रेस प्रतियोगिता गरिएको छ। मोटरसाइकल कम गतिमा चलाउँदा दुर्घटनाबाट बच्न सकिन्छ भन्ने सन्देश दिनको लागि उक्त प्रतियोगिता आयोजना गरिएको हो। अमरगढी नगरपालिका 4 मा रहेको टुँडे खेलमा सम्पन्न प्रतियोगितामा निरज रावल पहिलो र केपी भट्ट दोस्रो र एमेन्द्र साउद तेस्रो भएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको डीपीआर समेत बनाउने बाँकी। यसै आर्थिक वर्षभित्र अँध्यारो मुक्त प्रदेश बनाउने सरकारको लक्ष्य पूरा नहुने पक्का। सेती प्रादेशिक अस्पतालका लागि 1.75 करोडमा खरिद गरिएको अक्सिजन प्लान्ट महिनौदेखि थन्कियो। सञ्चालनका लागि सामाजिक विकास मन्त्रालयले अस्पतालसँग समन्वय नै गरेन। कैलालीमा भयावह बन्दै गएको लागु औषधको कारोबार रोक्न सक्रियता बढाइएको प्रहरीको दावी। सेवनकर्ता र ओसार पसारमा संलग्नलाई भारतीय सुरक्षाकर्मीको समन्वयमा पक्राउ गरिँदै।
मनग्गे आम्दानी हुन थालेपछि सुदूरपश्चिममा माछा पालन व्यवसायतर्फ युवाहरूको आकर्षण बढ्दो। 2500 बढी किसान व्यावसायिक माछा पालनमा सक्रिय रहेको मत्स्य विकास केन्द्रको दावी। र प्रदेशको अस्थायी राजधानी धनगढीमा जनप्रतिनिधिका चुनावी आश्वासन पूरा हुने आशय आशमा नगरवासीका 2.5 वर्ष बित्दै कटान रोक्न तटबन्धन गर्ने योजना पनि भाषणमै सीमित।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
जैले नि केही काम गर भन्या छ भन्या छ।